हेलो साथीहरू, आज हामी चाहिँ हाम्रो धेरै विद्यार्थीहरूको चाहिँ जिज्ञासा अनुसार हामी चाहिँ आजको क्लासमा वर्क एन्ड टाइमसँग सम्बन्धित एउटा आइक्यू क्वेसन सल्भ गर्नेछ। निकै नै हामीले स्मार्ट ट्रिक्सको युज गर्ला, त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। क्वेसनमा के भनेको छ भन्दाखेरि 15 जनाले दैनिक 8 घन्टा काम गर्दा 12 दिनमा काम सकिन्छ भने 12 जनाले दैनिक 15 घन्टा काम गर्दा उक्त काम कति दिनमा सकिन्छ? हेर्नु साथीहरू, यस्तो चाहिँ क्वेसन आउने बित्तिकै हामी चाहिँ इक्जाममा के गर्ने, एउटा स्मार्ट ट्रिक्सको युज गऱ्यौँ भने एकदमै हामी मात्रै 2 सेकेन्डमा चाहिँ यसको हामीले एन्सर कुन होला भनेर पत्ता लगाउन सकिन्छ। कसरी हुन्छ भन्दाखेरि यहाँ हामी सिकौँ है। एउटा चाहिँ एकदमै स्मार्ट ट्रिक्सको एउटा रहेको छ हाम्रो फर्मुला PhD भनेर है। PhD यति तपाईँ अवश्य सम्झिनु होला है। PhD एउटा फर्मुला रहेको छ। P भनेको के हुन्छ? पिपुल। H भनेको के हुन्छ? आवर्स भनेको हाम्रो समय। D भनेको हाम्रो के हुन्छ त? डे है। PhD भनेर तपाईँ यस्तो लेख्नु होला फर्मुला, एकदमै स्मार्ट रहेको छ है। के गर्नु होला भन्दाखेरि हामी चाहिँ दुईटा काम दिएको छ नि त, भनेपछि के गर्ने हामी चाहिँ पहिला P1 त्यसपछि H1 D1 गर्ने, फेरि यहाँ त P2 गर्ने, H2 गर्ने, D2 गर्ने। भनेपछि हामी चाहिँ दुईटा कामहरू दिएका। पहिलो के भनेको छ भन्दाखेरि पहिलोमा हाम्रो के छ त? P1 मा के दिएको छ? पहिलोमा 15 जना मानिस भने के गर्ने त? 15 लेख्ने, ठिक छ। यस भनेको हाम्रो आवर्स कति दिएको छ? 8 आवर्स, ठिक छ। डे भनेको दिन कति दिएको छ? 12 दिन। अनि इक्वल टु P2 है। दोस्रोमा चाहिँ हाम्रो के दिएको छ? दोस्रो सेन्टेन्समा P2 मा के भनेको छ? पिपुल 12 जना, 12 लेख्ने। आवर्स भनेको घन्टा 15 दिएको छ, 15 गर्ने है। सो चाहिँ के भनेको छ? हाम्रो D2 चाहिँ दिएको छैन, हामी चाहिँ त्यही दिन चाहिँ निकाल्नु पर्नेछ। अब हामी चाहिँ के गर्ने भन्दाखेरि D2 चाहिँ हामीले निकाल्नु पर्नेछ। यहाँ हेर्नुहोस्, एकदमै इजी आइडिया, जुन हाम्रो चाहिँ दुवैतिरमा कमन छन् त्यसलाई हामीले ट्याक्कै काटिदिने। जस्तै कि 15मा चाहिँ यहाँ 15 काटिदिने, 12ले चाहिँ 12 काटिदिने, बच्चो के D2 अनि हाम्रो 8 भनेपछि हाम्रो D2 भनेको कति हो चाहिँ हाम्रो 8 डेज हो कि 8 दिन। अब हेर्नुहोस् त क्वेसनमा दिएको छ हाम्रो 8 दिन दिएको छ। यहाँ हेर्नुहोस् अप्सन बीमा भनेपछि यो चाहिँ हाम्रो राइट अप्सन भइहाल्यो। हेर्नु साथीहरू, यस्तो चाहिँ हामी चाहिँ सर्टकट ट्रिक्सको हामीले मार्फत चाहिँ आइक्यू क्वेसन सल्भ गर्न सकिन्छ। अथवा यस्तो चाहिँ अझै ज्ञानहरू सिक्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो चाहिँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने 9812902150 मा तपाईँहरूले वाट्सएप मेसेज गरी तपाईँ चाहिँ शिक्षक सेवा आयोगको नायब सुब्बा खरिदारको चाहिँ क्लासहरू लिन सक्नुहुनेछ।